Hi class 8 student. Now questions number 2. Questions number 2 हाम्रो रहेको छ। Questions number 1 हाम्रो कम्प्लिट भएको छ। अब questions number 2 मा हाम्रो के भनेको छ, look at the graph. यो दुईटा ग्राफ दिएको छ। Look at the graph given below and determine the coordinate of A and B. अब यो दुईटा ग्राफ दिएको छ, ग्राफ A र ग्राफ B। Graph A र ग्राफ B मा हामीले चाहिँ के त A को कोअर्डिनेट र B को कोअर्डिनेट कति हुन्छ त्यो निकाल्ने भनेको छ। र त्यो निकालिसकेपछि calculate the distance between them, त्यसपछि तिनीहरूको डिस्टेन्स चाहिँ के त हामीले क्वेसन्स नम्बर 1 जस्तै निकाल्नु पर्ने हुन्छ। यो ग्राफमा चाहिँ A को कोअर्डिनेट कति हुन्छ, B को कोअर्डिनेट कति हुन्छ त्यो निकाल्ने, यसरी निकाल्ने, कोअर्डिनेटहरू निकाल्ने, त्यसपछि के त त्यसलाई हामीले डिस्टेन्स निकाल्नु पर्ने हुन्छ। So questions number 2 A solution. अब हामीले यहाँ ए पोइन्ट ए कोअर्डिनेट, अब हेर्नु त ल यो ए छ है। अब हामीले यहाँबाट यसरी काउन्ट गर्नुपर्ने हुन्छ। यो ए भनेको कतिसम्म छ भने यो 1 2, यो हाम्रो चाहिँ कति भयो त यो 1 2, एक्स कति भयो त हाम्रो 1 2, एक्स कति भयो त 2, अनि वाइ अब 1 2 3। अब यो चाहिँ तल छ भने के हुन्छ, माइनसमा हुन्छ, तल छ भने माइनसमा कति छ त हाम्रो, जस्तै यो हाम्रो यतातिर छ भने प्लस, माथितिर छ भने प्लस, तर मुनि छ भने के हुन्छ, माइनस हुन्छ। त्यही भएर हाम्रो यता छ यो एक्स 1 2 भयो, एक्स 2, र हाम्रो यो तल छ यो 1 2 3, त्यही भएर माइनस 3 भयो। ए बी यसलाई हामी लेखौँ ए 2 का माइनस 3, यानि कि हाम्रो यो के भयो त यो एक्स 1 वाई 1। त्यस्तै अब फेरि बी कोअर्डिनेट कति छ त हाम्रो बी, अब यता हेर्नुहोस् त यो बी हाम्रो यहाँबाट 1 2 3 4, एक्स कति छ त 4, एक्स 4, र वाई के अरे बी 1 2 3 4 5, वाई कति छ त 5। यसलाई हामीले चाहिँ के त एक्स 2 वाई 2 मान्छौँ। अब हामी यसको निकालौँ, then the distance between AB is given by AB equal to, हाम्रो AB को डिस्टेन्स निकाल्ने फर्मुला के छ त x2 minus x1 of whole square plus y2 minus y1 of whole square. X2 कति छ त 4, x1 कति छ त 2 को स्क्वायर प्लस y2 कति छ त 5 माइनस y1 कति छ त माइनस 3 को होल स्क्वायर। 4बाट 2 घट्छ त कति हुन्छ 2 को square plus minus minus plus minus minus plus 5 र 3 कति हुन्छ 8, 8 को स्क्वायर 4 प्लस यो कति हुन्छ त्यो 64। अब यो चाहिँ हाम्रो कति भयो त 68, 68 को फ्याक्टराइज गर्दाखेरि यसरी फ्याक्टराइज गर्नु होला, कति हुन्छ त 2 3 जा 2 3 जा 6, 2 2 जा 4, 2 2 जा 4, फेरि अब कति जान्छ त 2 ले 2 1 जा 2, 2 7 जा 14, हाम्रो यो भयो त है। अब यसलाई नलेखौँ, यहाँ लेखौँ, हाम्रो कति भयो त 2 into 2 into 2 into 17, 2 into 2 into 17। So हाम्रो कति भयो त 2 2 2 को स्क्वायर इन्टु 17। सो देयरफोर अब यो स्क्वायरवाला कहाँ हुन्छ त बाहिर आउँछ, 2 रुट अन्डर, अनि यो 17 को स्क्वायर छैन भने के हुन्छ यो भित्रै बस्छ। युनिट कसको त हाम्रो एबी को आन्सर। त्यस्तै हाम्रो प्रश्न नम्बर बीमा हाम्रो रहेको छ बी सोलुसन। प्रश्न नम्बर बी सोलुसन। प्रश्न नम्बर बीमा हाम्रो ए को लेखौँ पोइन्ट, ए पोइन्ट, हाम्रो ए को पोइन्ट कति हुन्छ त, जस्तै हाम्रो यहाँबाट हाम्रो यो ओरिजिन पोइन्ट यहाँ छ, ओरिजिनबाट 1 2 3 3 कमा अनि वाई चाहिँ कति छ त हाम्रो 1 2 3 4 5 यहाँसम्म छ है, 5 यो 5 भयो, यो जुन चाहिँ x1 y1। त्यस्तै हाम्रो बीमा हाम्रो ओरिजिन यहाँ छ 1 2 3 4 4 कामा, अनि यो मुनि छ भने -1, यो हाम्रो यो 1 1 भनेको -1, यो हाम्रो के त x2 y2। Now the distance between AB is given by AB equal to हाम्रो डिस्टेन्स निकाल्ने फर्मुला के छ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। हाम्रो x2 कति छ त 4 minus x1 कति छ त हाम्रो x1 हाम्रो 3 को whole square plus y2 हाम्रो कति छ त -1, y1 कति छ त 5, अनि यो माइनसको माइनस, अनि यो 5 को 5 होल स्क्वायर, 4बाट 3 घट्छ त भने 1 को स्क्वायर, अनि यो -1 माइनस 5 माइनस 6 को स्क्वायर, 1 को स्क्वायर 1 प्लस 6 को स्क्वायर माइनस 6 को स्क्वायर कति हुन्छ 36, कति भयो त यो हाम्रो 37 युनिट। सो देयरफोर हाम्रो के त AB equal to 37 unit. So class students, हाम्रो क्वेसन्स नम्बर 2 पनि कम्प्लिट भएको छ। अब म क्वेसन्स नम्बर 3 4 5 अर्को भिडियोमा लिएर आउँछु। र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। र भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त, धन्यवाद। Thanks for watching.